ओहो, के हो यस्तो यार, यो त बवाल छ त ल। ओ my God यार, यो त एडिटिङ पनि बवाल हो यार। कहाँ कहाँ बनाएको छ ल। ओ my God यार, बवाल video. Hello guys, welcome to back my YouTube channel. यहाँलाई स्वागत छ। आज पनि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। रियाक्सन भिडियो केपी ओलीको चाहिँ हावा कुराहरूको भिडियोलाई मैले रियाक्सन गर्न गइरहेको छु। भिडियोमा यो भिडियो चाहिँ हाम्रो पर्वत दाजु छ, उहाँलाई रेस्पेक्ट गर्दै गर्दै म चाहिँ यो भिडियोलाई रियाक्सन गर्न गइरहेको छु। साथीहरू, ओके, सँगै हेर्नुपर्छ। Let's go this video. को भिडियो
बाको कानमा जाने, बा आमा त बोक्सी छन्,
उखान टुक्का भरिपूर्ण एकदम मजा खालको छ है।
पत्याउनुहुन्न भने विचार गर्नुहोस्, निदाएको बेला मुख सुँघ्न आउँछिन्।
ल।
बालाई भन्ने, आमालाई गएर भन्ने, आमा बा त खतम, चया भइसक्यो, अरू आनीबानी पनि खतम, होइन भने निदाएपछि मुख सुँघ्नुहोस् त।
ओ गड यार,
आमालाई मुख सुँघ्न पठाउने, बाबुजी कति बेर मुख सुँघ्न आउँछ आउँदैन, निदाए जस्तो गरेर बसे।
क्या बवाल भन्ने के बुढोले फेरि यार। ओ my God.
अहिलेका अध्यक्षहरूलाई यो कुरा थाहा छ राम्ररी।
9 number.
ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गऱ्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ।
Oh my God.
अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा भयो। ग्यास निकाल्ने पो कुरा गर्छ।
आम्मामा।
त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा,
लास्ट हावा हावा नि बोल्ने के केपी ओलीले होइन, हावा बोल्दा बोल्दा अहिले पतन हुने स्थितिमा पुगिसकेको छ। अब यहाँ ग्यासै ग्यास भएको ठाउँमा त चुल्हा चुल्हामा ग्यास पाइप छैन, अनि हाम्रो देशमा त ग्यासै छैन, कसरी लाने हो कि हावा कुरा पनि यार।
मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चिन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
कैसा लगा मेरा मजाक?
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। अट्याक! पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग हामी।
ओ
पैसा कहाँबाट आउँछ भनेर यिनीहरू कराउँदै थिए, अमेरिकाबाट आउँदो रहेछ। 500 अर्ब, कति करोड भन्ने त अब करोडको त हिसाब त क्यालकुलेटर चाहिन्छ।
Oh my God.
एकजना मित्रले अस्ति भने, के ठानेको छ मलाई केपी ओलीले, महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ।
प्रचण्डलाई भने
एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, भुइँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने, अनि अलिक अलिक भाइलेन्ट खालको थियो, त्यस कारण अरू डराउँथे। एक दिन अलिक बर बर खालको, अलिक भर्खरको जवान गोरु फेला परेछ, तिल्के अलिक बुढो भइसकेको थियो। तिल्केले फाफो गरेर टेरेन त्यो केटाले, ठिटो गोरु त नटेरेर गयो तिल्के छेउमा, ए बुढा के खोज्या हो? अनि तिल्केले सिङ यसो जोडायो, बलिया भर्खरका सिङका अगाडि भड्याक्क तिल्के गोरुको सिङ भाँचियो त्यसले।
हो, यस्तै हुन्छ कि बा, यस्तै अहिले कुरा जस्तै गरेर अहिले अघि बढ्न दिनु पऱ्यो नि त। अब युवा नेताहरूलाई बाको पनि सिङ त भाँचिसक्यो।
सिङ फुक्लिएपछि
हो गड यार।
सिङ फुक्लिएको रिस्क पनि छ, कति रिस उठ्यो होला त्यो तिल्केलाई भन्नुहोस् त। सबैलाई हर्काएर थर्काएर थु गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेकोले भगाइदियो, सिङ फुकालिदियो, रगत बगिएको छ सिङबाट, तिल्केलाई झोक चढाएको छ।
यही कुरा जस्तो भयो बालाई त फेरि त्यही भएर भगाइदियो जेनजीहरूले।
जति झोक चढे पनि के गर्ने, सिङ जोड्न जान मिलेन, भत्किया सिङ। एउटा नेताले चर्को भाषण गरेछ, केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो।
ओ गड, यो खतरा छ है।
महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के
ओ my God, यो कुरो त सही पनि भन्छ है बुढोले फेरि घरिघरि।
त्यतापट्टि जान चाहन्न।
अयो
महिलामाथिको कत्रो महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। घरको खुल्ला ढोका खोलेर स्वागत कसरी गरिन् होला?
हो। अयो।
एउटा किर्नु मजाले भैँसीको पीठमा बसेर खाएछ, अगाएर झरेछ। के भएस् भनेर भैँसी खाएको यस्तो भयो भन्छ। तैँले भैँसी खाइस् त नै खाएँ, खाएकै हो, उसले भैँसी खाएकै हो, तर भैँसीले थाहा पाएन, कुरो त्यति हो।
आयो। यो जोक त बबाल छ बाको यार, ल माको समय यार।
अब केही प्रतिस्पर्धा यस्ता पनि हुन्छन्। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बियो टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेन्जीका डालामा मिया टाँसेर सरकारमा पुगेका जेन्जीहरू, जेन्जी यस्ता जेन्जी लौरो टेकेर हिँड्ने जेन्जी
Oh my God. त्यही जेन्जीले गर्दा बुढोलाई भाग्न परिरहेको थियो अहिले त यार। अयो।
गरेछ।
मेरो गरेको त।
ए बिरालो पो रहेछ भन्यो घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गरेर मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे।
Oh my God यार।
सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन नि, पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ?
अयो।
जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो।
अयो।
यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु भयो। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो?
बालेको कुरा त यार।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
ओ my गड, यो त सम्भव होला त?
यो रेकर्डमा रहोस्,
अहिलेको अवस्था कस्तो छ भने एमाले पुरै आत्तिसकेर जे पायो त्यो बोल्दै बोल्दै हिँड्ने भइसकेको छ। बाले पनि त्यही भनेर आएको क्या, 6 महिनामा कहाँ ल्याउने हो क्या बा ग्यास यार? के बोल्यो यार, के बोल्यो?
पक्कै पनि यो रेकर्डमा छ।
रेकर्डमा रहोस्। यो अहिले पनि बजाउनु होला। प्रधानमन्त्री भयो भने 6 महिनाभित्र भनेको छु मैले, दिनै पछि बजाए पनि हुन्छ।
बजाउनु होला, बजाउनु मात्र त होला नि। म बजाउने मात्रै हो, अब के गर्ने अब?
फेरि ग्यास
यो चुनाव अगाडिको चिप्लो र चिल्लो घोषणा मात्रै होइन।
होइन, होइन, म कहिले त्यसो गर्दिनँ।
म भन्दैछु अझै पनि लास्ट वार्निङ।
यो मान्छेले फेरि गाली खतरा दिने हो के?
कहिले दुध पोख्ने, कहिले के गर्ने, कहिले के गर्ने। दुध बिकेन भने कुराउने बनाऊ अनि बिक्छ, लगेर पकाइदिए भइहाल्यो।
यो बाबालाई, यो बाबा पुरानो बनाउने हो।
जमाएर घिउ सिउ बनाऊ बिक्छ। यस्तै हुँदै गयो भनेदेखि त केपी ओली प्रधानमन्त्रीमा फेरि फर्किने सम्भावना बढ्छ।
बढ्छ।
जनताले यो कुरा त सहँदैन नि त, यो किन सहने?
बाले फेरि भेट्यो भने के गर्छ?
त्यसो भएपछि फेरि हुने हो केपी ओलीलाई नै, यो अरूबाट हुने रहेछ, यस्तो चाहिँ नि अराजक हुन्छ देशमा भन्ने कुरा चल्छ।
अरूबाट हुने होइन। यो हँसाउने हो बाले।
तपाईँहरूले अहिले अलिकति मेलो पाउनु भएको छैन, अलिक पछाडि मेलो पाउनुहुनेछ।
उखान टुक्का त होइन, एकदम बवाल के भएको होइन, खतरा हुन्छ के, एकदम खतरा यार।
तपाईँहरूले सम्पादकीय राखेर भन्नुहुनेछ केपी ओली फिर्ता ल्याउँदैन।
कैसा लगा मेरा मजाक?
केपी ओली फिर्ता होइन, उडाउँछन् फेरि पनि सरकारमा गए।
ड्याङ, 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 ड्याङ।
ल।
आवाज घटाउने भने हिन्दू मात्रै हो।
ओके गाइस, भिडियो चाहिँ खतम भयो होइन, एकदम बबाल रहेछ। अब पनि यस्तै हावा कुरा गर्नेहरू, काम नगर्नेहरू नेताहरूलाई जिताउने कि अब सक्षम मान्छेहरूलाई जिताउने भन्ने अहिले जनताको हातमा छ। र यो मतदानलाई चाहिँ एकदम ढुक्कसँग राम्रो मान्छेलाई भोट दिएर जिताउनको लागि म यहाँबाट अपिल पनि गर्न चाहन्छु सम्पूर्ण देशवासीहरूलाई होइन। फेरि पनि यस्तै रियाक्सन भिडियो लिएर आउनेछु। Okay, bye.